राजापुर नगरपालिका वडा 8मा रहेको भेरी माध्यमिक विद्यालय र वडा नम्बर 5मा रहेको स्वास्थ्य चौकी, बालबालिका खेल्ने ठाउँ र नेपाल राष्ट्रिय आधारभूत विद्यालयको अनुगमन गरिएको छ। प्लान इन्टरनेशनल नेपालसँगको सहकार्यमा सशक्तबालिका परियोजना अन्तर्गत राधाकृष्णथारु जनसेवा केन्द्र गुलरियाद्धारा राजापुर नगरपालिका वडा 8मा रहेको भेरी माध्यमिक विद्यालयको साइन्स ल्याब, महिनावारी आराम कोठा र वडा नम्बर 5को स्वास्थ्य चौकीमा रहेको पोषण कर्नर, बालबालिका खेल्ने कोठा, नेपाल राष्ट्रिय आधारभूत विद्यालयको मोडल कक्षा कोठा निर्माणका लागि प्रदान गरिएको सामग्रीहरूको अनुगमन गरिएको हो। अनुगमनको क्रममा नगर उपप्रमुख मनकला कुमारी चौधरीले भन्नुभयो।
अब यो राजापुर नगरपालिकामा स्वास्थ्यसँग जोडेर हामीले पोलिसी बनाएका थियौँ। त्यो पोलिसी अन्तर्गतको आरकेजीएस संस्थाले सहयोग गर्ने भनेर हामी सहयोगको माग गरेका थियौँ संस्थाबाट। त्यस अन्तर्गत राजापुर नगरपालिका वार्ड नम्बर 5को प्राथमिक स्वास्थ्य केन्द्रमा सहयोग आरकेजीएसले हामीलाई सहयोग गर्ने भनेर जुन किसिमले बाचा गरेको थियो, त्यो बाचा अनुसारको, सम्झौता अनुसारको हाम्रो सामान हस्तान्तरण गरेको छ र यो सामान हस्तान्तरणको अनुगमनको पाटोमा हामी आएका छौँ। र यो अनुगमन गर्दै जाँदा 61,000 बराबरको सामान उहाँहरूले दिनुभएको छ। र यो दिँदाखेरि जुन किसिमले हरेक बार खाना चार्ट पोषणसँग जोडेर यहाँको बालबालिकाहरूको सूचना र जानकारको लागि यो आवश्यक थियो र त्यसैको आधारमा अब यहाँ खानाको परिकारहरू, शारीरिक स्वास्थ्यलाई फाइदाजनक सामग्रीहरू उहाँहरूले नमुनाको लागि यहाँको सुत्केरी महिलाहरू आउँछन्, हजार दिने आमाहरू आउँछन्, विभिन्न सेवाग्राहीहरू आउँछन्, उहाँहरूलाई स्वास्थ्यसँग जानकार गराउनको लागि एउटा मोडलको रूपमा यसलाई उहाँहरूलाई जानकार गराउनको लागि यो व्यवस्थापन गरिएको छ। यो हाम्रो प्रत्येक व्यक्तिलाई अहिले स्वास्थ्य नै जीवन हो। स्वास्थ्य भएन भने हरेक क्षेत्रमा काम गर्नदेखि लिएर अगाडि बढ्नको लागि, स्वस्थ जीवन जिउनको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ, कुन कुन खानेकुराहरू खाने, कसरी खाने भन्ने कुराको जानकारको लागि यो हो। र फेरि पनि यो कुराहरू सेवाग्राहीहरूले यसबाट सिकाइको रूपमा सिकेर लाभ लिनेछन् र धेरै ज्ञानहरू यसबाट धेरै ज्ञानहरू छ, कुन खानेकुरामा के तत्त्व पाइन्छ भन्ने कुरा र त्यसपछि त्यो तत्त्वले हाम्रो स्वास्थ्यलाई कसरी फाइदा गर्छ र हाम्रो स्वस्थ जीवन कसरी जिउन सक्छौँ भन्ने कुराहरू यसबाट हामीले त्यो गर्छौँ। जुन यो पोषण कर्नर व्यवस्थापकीयमा हामीले राखेका छौँ र यो संस्थालाई राजापुर नगरपालिकामा सहयोग गरिदिनु भएकोमा संस्थालाई पनि, आरकेजीएसलाई पनि म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो कार्यक्रममा हामीले प्रत्येक स्वास्थ्य चौकीमा, प्राथमिक स्वास्थ्य चौकीमा व्यवस्थापन गर्न सक्यौँ भने एउटा सूचना जनताहरूले पाउने ज्ञान को कुराहरू पाउने थिएन, सजिलो आफ्नो जीवनमा कार्यान्वयन गर्नको लागि, प्रयोग गर्नको लागि खानेकुराहरू कसरी खाने र त्यो खाइसकेपछि के हामीलाई फाइदा हुन्छ भन्ने कुराहरूसँग जानकार हुन्छ। र यो कुरा सदुपयोगको लागि यहाँको कर्मचारीहरूलाई हामीले यसरी सदुपयोग गर्नुहोला, व्यवस्थित तरिकाले जानकार गराउनुहोला सेवाग्राहीहरूलाई पनि भनेर भनेका छौँ। त्यही हो कुरो।
अन्तिममा के भन्न चाहनुहुन्छ म्याम?
अन्तिममा अब मैले अघि पनि भने कि यो हामीले आरकेजीएससँग नगरपालिकाले सहयोग मागेको कुरा हो र सहयोग नीति पोलिसी अन्तर्गतको यो सहयोग गरेको छ।
विगतभन्दा चाहिँ अहिले चाहिँ केही सुधार चाहिँ देखिन्छ होइन, किनभने हामी पोषणमा ख्याल गऱ्यौँ होइन, अनि बाल मृत्युदर के कारणले हुन्छ, के कारणले वृद्धि भइरहेको छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ होइन, त्यसलाई बाल मृत्युदर चाहिँ सकभर समाप्त गरेर जाने होइन, बाल मृत्युदर नै नहुने गरेर अगाडि बढ्ने भन्ने उद्देश्यका साथ होइन, पोषण कर्नर एउटा राम्रो उदाहरण पनि हो यो होइन। पोषण कर्नर सबै यस्ता सामग्रीहरू चाहिँ यस्ता खानेकुराहरू पौष्टिक तत्त्वहरू भएको खानेकुरा लगायत होइन, आमाहरू पनि शिक्षित हुनुभयो होइन, चेतनशील हुनुभयो, बुझ्नुभयो होइन। आमाहरूले गर्दाखेरि चाहिँ खास आमाहरूलाई पनि चेतनशील गरायो भने, बुझ्ने गरायो भने, आमाहरूले चाहिँ त्यो भूमिका खेल्नु भने मृत्युदर स्वाभाविक रूपमा घट्दो रहेछ। त्यसले गर्दाखेरि हामीले खास गरेर आमा बुवा गार्जेनलाई चाहिँ यी विषयसँग जो यहाँ देखिएका यी विषयहरूसँग हामी परिचित गराएर होइन समाजमा के कसरी गर्न सकिन्छ भन्ने कुरा जब उहाँले बुझ्नुहुन्छ त्यसपछि धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि बाल मृत्यु स्वाभाविक रूपमा चाहिँ निरन्तर घट्दै गइराखेको अवस्था छ।
अरू सामानहरू पनि आउँदैछ।
यो कार्यक्रमले चाहिँ हामीलाई पनि एउटा सचेत गराएको छ एक त होइन।
तपाईँले आएको सामान त्यहाँ।
हामी किनभने अनभिज्ञ जस्तै पहिला चाहिँ हुन्थ्यौँ भने अब चाहिँ जिम्मेवारी भइसकेपछि चाहिँ होइन संस्थाले बोलाएर काम गर्दै गर्दाखेरि हामीले के गर्यौँ भनेपछि हामी जनप्रतिनिधिहरू समेत यी विषयहरू यस्तो हुँदो रहेछ है, यस्ता यस्ता खानेकुरा खानु पर्दो रहेछ, थुप्रै विषयहरू चाहिँ हामीलाई पनि थाहा भयो र त्यही अनुसार चाहिँ हामीले पनि अन्य आमाहरूलाई, बुवाहरूलाई होइन गाउँ समाजका वर्गर्जीहरूलाई, शिक्षकहरूलाई चाहिँ यस्ता यस्ता विषयहरू चाहिँ जानकारी गराएका छौँ। तसर्थ पहिलेभन्दा चाहिँ अब स्वाभाविक रूपमा धेरै नलेज चाहिँ प्राप्त गर्नुभएको छ। त्यसले गर्दाखेरि धेरै फरक भइराखेको छ नि, धेरै परिवर्तन भइराखेको छ, आमाहरू बुझ्नुभएको छ। त्यस्तै नगरपालिकाले, वडाले पनि त्यस्तै कार्यक्रम पनि गर्दै आएका छौँ हामी। त्यसले गर्दाखेरि धेरै रूपान्तरण अथवा धेरै सहज भएको छ। नगरपालिकाको जो उद्देश्य होइन, हामीले जो गर्नुपर्ने कर्तव्य, त्यसलाई चाहिँ अझ थप मजबुत बनाउनको लागि सहयोग गर्ने यस्ता सहयोगी संस्थाहरूलाई होइन विशेष विशेष म धन्यवाद दिन चाहन्छु। अझ आरकेजेएस चाहिँ हामीलाई सहयोग गर्दै पनि आइराखेको छ, त्यसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो वडामा एउटा मात्र मावि विद्यालय छ, त्यो भेरी मावि विद्यालय। यस विद्यालयमा बालबालिकाहरूलाई सिकाइ उपलब्धि गर्नको निम्ति अहिले संस्थाले हामीलाई विज्ञान प्रयोगशाला सपोर्ट गरेको छ। त्यो विज्ञान प्रयोगशालामा अहिले विद्यार्थीहरू धेरै उत्साहित छन्। अब धेरै कुराहरू किताबमा मात्र सीमित थियो, अहिले चाहिँ किताबसँगै अब प्रयोगमा आयो, प्रयोग गर्न थालेका छन्। अब किताबमा जे कुराहरू लेखिएको हुन्छ त्यो कुराहरू अब प्रयोगशालामा गएर प्रयोग गर्न पाएपछि विद्यार्थीहरूमा सिकाइ चाहिँ नि त्यसै बढेको छ र विद्यार्थीहरूलाई चाहिँ नि उत्साह पनि बढेको छ। हाम्रो विद्यालयमा चाहिँ नि प्रयोगशाला छ, त्यहाँ हामी गएर सिक्न पाउँछौँ, नयाँ नयाँ कुराहरू प्रयोग गर्न पाउँछौँ भन्ने कुराले गर्दाखेरि अहिले विद्यार्थीहरू उत्साहित भएको छन्। शिक्षकहरू पनि अब शिक्षकहरूको भनाइ पनि के छ भने हामी पढ्ने बेलामा यस्तो प्रयोगशाला प्रयोग सामग्रीहरू कहिल्यै देखेनौँ, तर अहिले चाहिँ नि विद्यार्थीहरूलाई पढाउँदाखेरि यो प्रयोग सामग्रीहरू प्रयोग गरेर सिकाउन पाउँदाखेरि उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ। विद्यालयको शैक्षिक स्थिति नै अलिकति सुधार भएको जस्तो महसुस हुन्छ। अनुगमन गर्दाखेरि अब त्यहाँ सामान प्रयोग भएको छ कि छैन, अब दिएको सामग्रीहरू उपयुक्त तरिकाले प्रयोग भइरहेको छ कि छैन, सुरक्षा अपनाइरहेको छन् कि नै, शिक्षकको निगरानीमा छ कि छैन, यो कुराहरू हेर्नुपर्ने थियो। त्यो हेर्दाखेरि अहिले सुरक्षित तरिकाले प्रयोग गरिरहेको र सबै शिक्षकको निगरानीमा चाहिँ नि विद्यार्थीहरूले प्रयोग गरिरहेको र सामग्री पनि सुरक्षित र व्यवस्थित तरिकाले राखेको देखियो। अब सहयोगी सबैलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो विद्यालयले जो एउटा प्रयोगशालालाई उचित तरिकाले प्रयोग गरिरहेको छ, यसलाई चाहिँ नि निरन्तरता दियोस् र यसलाई चाहिँ नि पछिसम्म काम लाग्ने गरिकन उचित तरिकाले सदुपयोग गरोस् भन्ने म भन्न चाहन्छु।
हामी चाहिँ आरकेजेएस संस्थाबाट समन्वय गरेर म नि आएको थिएँ शिक्षा विकास समन्वय इकाइको प्रतिनिधि भएर। त्यसमा चाहिँ भेरी माध्यमिक विद्यालयमा अनुगमन गर्दाखेरि त्यहाँको विज्ञान प्रयोगशाला र मेकर स्पेसको अवस्था धेरै राम्रो देखियो। त्यसमा प्रयोगशालाहरू धेरै सफा अनि व्यवस्थित रहेको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको होइन सिकाइमा सहज हुने अनि त्यसपछि सिकाइमा गुणस्तरमा टेवा पुर्याउने खालको देखियो। अनि त्यसपछि मेकर स्पेसमा पनि उपकरणहरूको अवस्था अनि त्यसपछि प्राथमिक उपचारको सामग्रीहरूको व्यवस्था एकदमै राम्रो देखियो। र यसमा स्वास्थ्यतिरको पनि अब स्वास्थ्यमा चाहिँ हामीले दुईवटा के अरे पोषण कुना र बाल खेल केन्द्र दुईटामा हामीले यसो अनुगमन गर्दाखेरि पोषण कुना पनि एकदमै सफा अनि त्यसपछि त्यहाँ बालबालिकाको उमेर अनुसार को सामग्रीहरू भएको अवस्था छ। र बाल खेल केन्द्रमा पनि बाल खेल केन्द्र चाहिँ सुरक्षित अनि त्यसपछि सामग्रीहरू नियमित सफा गरिरहने होइन अनि बालबालिकाले चाहिने आवश्यक सामग्री रहेको देखियो सर।
यो चाहिँ हाम्रो आरकेजेएस बर्दियाको सहयोगमा चाहिँ हाम्रो यो पोषण सहयोग प्राप्त भएको छ। यसमा चाहिँ हामीहरू खास गरी यो आमाहरूलाई देखाउनको लागि हो। यो पोषणको अवस्था के छ र के के मिलाएर खानुपर्छ भन्ने उसको हेतुले बनाएको हो। र यो हाम्रो चाहिँ ब्रेस्ट फिडिङ प्लस पोषणको रूपमा हामीले प्राप्त गरेका छौँ र प्रयोग पनि त्यसैको लागि हुने गरेको छ, जसले गर्दाखेरि आमा तथा बच्चाहरूको पोषण स्थितिमा सुधार आउनुको साथै हाम्रो चाहिँ जुन दिगो विकास लक्ष्य प्राप्तिको लागि चाहिँ यो कार्यक्रमले गर्दाखेरि हामीलाई धेरै नै सहयोग भएको छ। आरकेजीएसले सहयोगलाई हाम्रो धेरै क्षेत्रमा गरेको छ, जसमा चाहिँ हाम्रो प्लेइङ सेन्टरको पनि आएको छ। त्यसमा चाहिँ बच्चाहरू आउने, खेल्ने रमाउने गरेका छन् भने यो पोषण क्रमले गर्दाखेरि हामीहरूको जुन पोषणको अवस्थामा सुधार ल्याउने हेतुले गर्दाखेरि हामीले यो स्थापना भएको हुनाले यसमा चाहिँ के कसरी के मिलाएर खाने भन्ने कुराहरू सबै जुन राखेका छौँ, त्यही अनुरूप चाहिँ आमाहरूले चाहिँ आफ्नो व्यवहारमा परिवर्तन गर्न लाग्नुभएको छ। हाम्रो यस राजापुर नगरपालिका 5 नम्बर वार्डमा चाहिँ विगत 2 वर्षदेखि कुनै पनि मातृमृत्यु तथा नवजात शिशुहरूको मृत्यु भएको छैन, जसले गर्दाखेरि यो पोषणकोले गर्दाखेरि नै हो र जनचेतनामूलक कार्यक्रम पनि भइराखेकोले गर्दाखेरि हामीलाई चाहिँ अति नै सहयोग भएको छ।
आरकेजीएस प्लान नेपाल मार्फत नै हामीले स्थापना गरेर त्यसलाई हामी सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि प्रयोगात्मक कार्यहरू गर्नको लागि 2080 सालभन्दा यता हाम्रो यसमा चाहिँ ल्याबको कुनै सुरुवातै थिएन। त्योभन्दा यतातिर हामीले जब ल्याबको चाहिँ सुरुवात भयो, उहाँहरूले सपोर्ट गर्नुभयो, बच्चाहरूले चाहिँ प्रयोगात्मक कार्यहरू मजाले गर्न पाइरहेका छन्। यद्यपि हामीसँग भवन चाहिँ अलिकति कोठा साँघुरो भएको हुनाले र सामग्री पर्याप्त नभएको हुनाले विद्यार्थी चाप अनुसार चाहिँ धेरैजनालाई एकैचोटि संलग्न गर्न सक्दैनौँ। हामीले एकपटकमा जम्मा 10 जना विद्यार्थीलाई मात्रै राखेर प्रयोगात्मक गराउन सक्ने अवस्था छ। त्यसपछि आएर यो एक अब हाम्रो आवश्यकता भनेको एउटा शिक्षकहरूलाई ट्रेनिङहरूको होइन, रिफ्रेसर ट्रेनिङहरूको त मेन आवश्यक एउटा। अनि अर्को चाहिँ हामीले अहिले देखेको, हामीले भन्दै पनि आएका छौँ उहाँहरूलाई, संस्थालाई पनि, यो अभिभावक शिक्षा चाहिँ टोल टोलमा गर्नुपर्छ भन्ने कुरा। यद्यपि उहाँहरूले यो सिकाइ कुना सम्बन्धी केही सपोर्ट गर्नुभएको छ। हिजो मात्रै पनि हामी अनुगमन गएका थियौँ, धेरै सुधार भइरहेको छ गाउँमा। हिजो धोबिनपुरको गाउँमा चाहिँ हामीले सरर घुम्यौँ, 21-22 घर घुम्दाखेरि पहिलाभन्दा धेरै सुधार भएको छ, चेतना पनि बढिरहेको छ अभिभावकको। अझै हाम्रो भनाइ के हो भने प्रत्येक टोल टोलमा महिनाको एकपटक यी संस्थाहरूसँग हामी कोअर्डिनेसन गरेर अभिभावक शिक्षा सानो 1 घन्टाको भेला गरेर उहाँहरूसँग छलफल गर्ने, उहाँहरूको बच्चाको स्थिति के छ भन्ने बारेमा बुझ्नु जरुरी जस्तो हामीले महसुस गरेका छौँ। र त्यसपछि अब यो विज्ञान प्रयोगशालालाई अझै विस्तार गरेर अलिकति ठुलो कोठामा उ गर्न पाए। हामीसँग कोठाको धेरै अभाव छ, त्यसले गर्दाखेरि हामी एउटा साँघुरो ठाउँमा मात्रै गरिरहेका छौँ। सबै विद्यार्थीहरू अलि धेरैभन्दा धेरै विद्यार्थीले नियमित चाहिँ प्रयोगात्मक कार्यहरू गर्न पायो भने अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू हो। यद्यपि जे छ त्यसलाई पनि हामीले पूर्ण रूपमा सदुपयोग गरेर विद्यार्थीहरूले यसबाट फाइदा लिएका छन्।
बर्दिया जिल्लाको चारवटा नगरपालिकामा सशक्तबालिका परियोजना अन्तर्गत जुन चाहिँ प्लान इन्टरनेसनल नेपाल र राधाकृष्णथारु जनसेवा केन्द्रको साझेदारीमा सञ्चालित छ, त्यस अन्तर्गत शिक्षा, स्वास्थ्य अनि प्रारम्भिक बाल विकास, संरक्षण आदिको क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छौँ। र आजको मुख्य उद्देश्य भनेको चाहिँ हामीहरूले राजापुर नगरपालिकाको भेरी माध्यमिक विद्यालयमा साइन्स ल्याब विज्ञान प्रयोगशाला चाहिँ सपोर्ट गरेको थियौँ। यसको उद्देश्य भनेको चाहिँ सैद्धान्तिक मात्रै नभएर व्यवहारिक रूपमा विद्यार्थीहरूले प्रयोगसहित ज्ञान हासिल गरून् र सिकाइ उपलब्धि पनि बढोस् र भोलि विद्यार्थीहरू कम्पिटेटिभ हुन सकुन् भन्ने उद्देश्यले चाहिँ यो सामग्रीहरू हामीले दिएको थियौँ। यसको साथसाथै नवपरिवर्तन र सृजनात्मक कार्यलाई टेवा पुर्याउने उद्देश्यले मेकर स्पेस पनि सहयोग गरेको थियौँ। त्यसको अनुगमन, त्यसको प्रयोगको अवस्था के छ भनेर चाहिँ हामीले अवलोकन गरेको थियौँ। संयुक्त अनुगमन आज भएको छ। त्यस्तै राजापुर नगरपालिकाको बदालपुर स्वास्थ्य संस्थामा बाल खेल केन्द्र स्थापना गरिएको छ, जसको उद्देश्य चाहिँ बालबालिकाको मानसिक, शारीरिक, सामाजिक, संवेगात्मक र भावनात्मक सबै किसिमको विकास होस् भन्ने उद्देश्यले चाहिँ यसको स्थापना गरिएको, बाल खेल केन्द्रको स्थापना गरिएको हो। र अर्को कुरा के भने जस्तो सेवाग्राहीहरू, बालबालिकाहरू स्वास्थ्य संस्था आउन डराउने, अवस्थामा एउटा स्वास्थ्य संस्थासँग नजिक हुने अनि स्वास्थ्य संस्थामा बाल बुवा आमा पनि आउँदै गर्दाखेरि बालबालिका खेल्दाखेरि चाहिँ उनीहरूको विकास पनि हुने, सँगसँगै आमाहरूलाई जो खोप लगाउन आउनुहुन्छ, औषधि उपचार गर्नुहुन्छ, उहाँहरूलाई पनि थोरै समयको लागि भए पनि अलिकति मानसिक दबाब चाहिँ कम हुने, जसले गर्दाखेरि समग्र बालबालिकाको स्वास्थ्यमा सुधार हुन्छ भन्ने उद्देश्यले चाहिँ बाल केन्द्रको स्थापना गरेको थियो भने पोषण सुधारमा विशेष गरेर कुपोषणलाई जरैदेखि अन्त्य गर्नुपर्छ र सेवाग्राहीहरूले पोषणको बारेमा थाहा पाइराख्नुहोस् र पोषण सुधारोस् भन्ने उद्देश्यले चाहिँ पोषण कर्नरको स्थापना चाहिँ गरिएको छ।
यो कार्यक्रम लागू भएपछि अहिलेको के छ अवस्था, यो क्षेत्रको कस्तो पाउनुभएको छ तपाईँहरूले?
अब अहिले हेर्दाखेरि हिजोको दिनमा र आजको दिनमा पोषणमा एकदमै सुधार भएको छ, जुन चाहिँ स्वास्थ्य संस्थाको रेकर्डबाट पनि हामीले हेर्न सक्छौँ। यहाँ चाहिँ अभिलेखीकरण गरिएको छ। अनि पोषण सम्बन्धी विभिन्न कार्यक्रमहरू, घर दैलो कार्यक्रम, अनि त्यसपछि 1000 दिनको आमाहरूलाई पोषण सुधारको लागि परामर्श दिने, पोषण सामग्रीहरू दिने कार्यहरू पनि हामीले गरिरहेको छौँ। र साथसाथै हामी सँगसँगै नगरपालिका, राजापुर नगरपालिकाले पनि पोषण सुधारको लागि विभिन्न कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ।
राजापुर नगरपालिका नगर उपप्रमुख मनकला कुमारी चौधरी, राजापुर नगरपालिका वडा 5 वडा अध्यक्ष रमेश दहित चौधरी, वडा 8 वडा अध्यक्ष राजेश थारू, शिक्षा विकास तथा समन्वय इकाई बर्दिया शाखा अधिकृत रविन्द्रनाथ थारू, राजापुर नगरपालिका शिक्षा शाखा प्रमुख दल बहादुर चौधरी, स्वास्थ्य शाखा राजापुरका प्रमुख गणेश अर्याल, राधाकृष्ण थारु जनसेवा केन्द्र गुलरिया बर्दिया सचिव युवराज श्रेष्ठ, कोषाध्यक्ष यज्ञराज पोखरेल, प्रोग्राम संयोजक मनोज पौडेल, सुपरभाइजर रेणुका चन्द, दीक्षा बिष्ट, भेरी माध्यमिक विद्यालय ललितापुर राजापुर 8 धोविनपुर प्रधानाध्यापक शिव प्रसाद कोइराला, नेपाल राष्ट्रिय आधारभूत विद्यालय बदालपुर 5 का प्रधानाध्यापक बद्री प्रकाश चौधरी, स्वास्थ्य चौकी बदालपुर बर्दिया प्रमुख तेज बहादुर थारू, पत्रकार गान्धीलाल कायस्थ लगायतकोले अनुगमन गर्नुभएको थियो।